आजदेखिबाट परेको छ तिहार, आजदेखिबाट स्टार्ट भइसकेको छ तिहार पनि हैन। सबैको घरमा चाहिँ त्यो खालको झिलिमिली भइसकेको छ होला, सुमितकोमा चाहिँ अहिलेसम्म भएको छैन। सो बिस्तारै हुन्छ। कछु काट्न गएको नि त हात पनि यो खालको भइरहेछ क्या, कालो भइरहेको छ। फटाफट काम भइरहेको छ। जुगाले खाएर एउटा ठाउँ छोडेको छैन मेरो जिउको आज सुँगुरको चारो काट्न जाँदाखेरि। So hello everyone, it's me Sumit and welcome to my YouTube channel with Sumit. So आजदेखिबाट daily भ्लगको क्रममा चाहिँ आजदेखिबाट परेको छ तिहार, आजदेखिबाट स्टार्ट भइसकेको छ तिहार पनि हैन। सो हजुरहरू कतिजनाले तिहार मान्नुहुन्छ, लगभग ओभरअल अल नेपालीले नै मान्नुहुन्छ हैन म्याक्सिममले। सो आजदेखिबाट चाहिँ तिहार पनि सुरु भयो। आज रहेछ काग तिहार। सो योपालि चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ आज काग तिहार भइसके पछाडि भोलि लक्ष्मी पूजा र कुकुर तिहार भोलि नै रहेछ, अनि पर्सि ग्याप रहेछ, अनि त्यसको भोलिपल्ट गोवर्धन पूजा, त्यस पछाडि भाइटिका रहेछ। देउसी भैलो खेल्नु हुनेहरूले चाहिँ अलिक योपालि बढी एडभान्टेज रहेछ, किनभने 4 दिन रहेछ। So that's a good thing होइन, रमाइलो गर्ने झन् दिनहरू अझै धेरै भयो, नत्र भने त प्रायः जस्तो 3 दिन, कोही कोही बेला त 2 दिन पनि हुन्थ्यो क्या हो नि। सो त्यो राम्रो कुरा हो। सो तिहार आइसकेको छ, हजुरहरूको रमझम घरतिर नि रमझम चल्न थालिसक्यो होला। मेरो भनेको चाहिँ जस्ट स्टार्ट। अनि सो आजको दिन भनेको कागलाई चाहिँ राम्रो तरिकाले स्वच्छ तरिकाले चाहिँ दिएर दिनुपर्ने हुँदो रहेछ। सो that's why अब भनेको सुमित भनेको काम हो, that's why अब काम गर्नतिर लाग्ने बेला भइसक्यो। सो हजुरहरू पनि उठेर कामतिर लाग्नु होला। एडभान्समा happy Tihar. So let's start the day guys. So अब भनेको चाहिँ तिहार पनि स्टार्ट भइसक्यो नि त, अनि भइसक्यो। सो अहिले भनेको चाहिँ अलमोस्ट 3 PM भइसक्यो। अनि म कस्तो भने अब चाहिँ भनेको पहिले जस्तो चाहिँ भिडियोहरू लङ लङ नबनाएर चाहिँ छोटो छोटो खालको बनाउन चाहिँ म कोसिस गरिरहेको छु, किनभने जति बनाउँदै गयो त्यही अनुसारको हल्का एक्सपिरियन्स त्यो खालको हुँदो रहेछ, that's why पनि। सो अब भनेको चाहिँ कस्तो भन्दाखेरि तिहार पनि आइसक्यो, कतिजनाहरू डान्स रिहर्सलहरू गरिरहनु भयो होला। लगभग भोलिदेखिबाट त देउसी खेल्न पनि सुरु हुन्छ होइन। भोलिदेखिको चाहिँ एउटा तिहारको पर्फेक्ट त्यो खालको पर्फेक्ट तिहारको चाहिँ भोलिदेखिबाट चाहिँ हुन्छ होला भन्ने चाहिँ लागेको छ। सो हाम्रो चाहिँ जुन घर रहेको छ त्यो चाहिँ हाम्रोतिर चाहिँ त्यति साह्रो खासै हुँदैन क्या, अन्त मामलातिर अरूतिर भनेको चाहिँ एकदम धेरै रमाइलो हुन्छ होला। यो हाम्रो सहरतिर भनेको चाहिँ खासै रमाइलो हुँदैन, हाम्रो सहरभन्दा चाहिँ हल्का तल भए पनि नजिकै भए पनि त्यो खालको नै हुँदैन क्या तिहारमा। तर अरू बेला चाहिँ हामी केही गर्दैनथ्यौँ, तर योपालि भनेको चाहिँ साथीहरू जुटीहरू सबैजना मिलेर चाहिँ रमाइलो गर्न जाने, त्यो खालको देउसी खेल्न जाने भन्ने प्लान भएको छ। सो भरे चाहिँ मिटअप हान्ने भनेर भएको छ, किनभने अस्तिदेखिबाट मिटअप हान्ने भनेको अहिलेसम्म भएको थिएन। That's why भरे हान्ने भन्ने कुरा चाहिँ छ, अब हुन्छ कि हुँदैन थाहा छैन, तैपनि अब let's see के हुन्छ। सो घरको कामहरू भनेको चाहिँ अलमोस्ट सबै डन भन्दाखेरि पनि सुँगुरको चारो चाहिँ बिहानै ल्याइसकेँ, घाममा भए पनि केही नभइकन। सो 3 बजिसक्यो। अनि अब त्यही भएर अहिले भनेको चाहिँ के बानी भएको छ भन्दाखेरि यसरी भनेको खाजा खाने बानी भएको छ। That's why अहिले बनाइरहेको छु म रमपम। अब खाने बानी भए पछाडि खानु पर्दो रहेछ, that's why भाउजू र म मात्रै खाने। अनि मम्मीको आज आइतबारे व्रत छ। सो त्यो भन्ने कुरा एउटा भयो। अनि अर्को भन्ने कुरा कस्तो भन्दाखेरि भोलि त लक्ष्मी पूजा, अनि भोलि रङ्गोलीहरू बनाउनु पर्ने, अनि कुकुर तिहार पनि भोलि नै हो होइन, त्यो खालको छ। तर मेरो सेरो जुन थियो त्यो चाहिँ अब मरिसक्यो नि त, अनि त्यही भएर त्यो खालको छ, केही छैन, तैपनि अब खोजेर भए पनि लगाइदिनु पर्ने हुन्छ। सो हजुरहरूको तिहार चाहिँ कस्तो गइरहेको छ? मेरोमा भनेको चाहिँ कस्तो कस्तो छ भन्दाखेरि बिहान उठ्यो, सेड्युल एउटै भएर हो कि के भएर हो, दिन कतिखेर गएको थाहा नै हुँदैन क्या। काम चाहिँ घरको त्यो खालको भइरहेको हुन्छ, तर दिउँसो फेरि अहिले भनेको सुत्ने बानी भएको छ क्या मेरो चाहिँ। हजुरहरू काम गरिरहनु भएको छ होला, कति दौडधुप गरिरहनु भएको छ होला कि, सुमित भनेको चाहिँ अब सुतिरहेको छ कि। अहिले सुत्ने बानी परेर मेरो यस्तो बानी बिग्रेको छ कि भन्नै सकिँदैन। दिउँसो त अब एकछिन भए पनि सुत्ने बानी भइरहेको छ। फेरि सुत्न भनेको त्यस्तो सुतिराख्ने भन्ने चाहिँ होइन, फेरि कोही कोही बेला चाहिँ सुतौँ भनेर गरे आउँछ, फेरि निन्द्रै लाग्दैन क्या। अरू भन्दाखेरि पनि के चाहिँ अहिले फ्रस्ट्रेसनमा छु भन्दाखेरि सुँगुरको मासु उठिरहेको छैन, त्यो भएर एकदम फ्रस्ट्रेसन मुडमा छु म। अनि 5 गते काट्नु पर्यो भनेको तिहारको अघिल्लो दिन, अनि त्यो खालको भइरहेको छ, मासु उठिरहेको छैन। न त मासु त जति खाए पनि काटिसके पछाडि मासु पुग्दैन बरु होइन, त्यो खालको हुन्छ।
तै पनि हुन्छ भन्ने चाहिँ भएको छ। सो अब घर झिलिमिली टल्काउनु पर्ने छ आज। अनि अब दाइले झिलिमिली ल्याउन लागेको छु, वायरिङवाला दाइलाई। अनि अब ल्याएर अनि ठक्क झिलिमिली बनाइदिउँ भन्ने कुरा हो। यो खालकोमा चाहिँ मलाई केही अनुभव छैन, मैले अहिलेसम्म बनाएको गरेको पनि छैन झिलिमिली। सो हेरौँ कस्तो हुँदो रहेछ भरे घर चाहिँ। सो त्यो खालको छ। अनि तिहार आएको भाइब चाहिँ जस्तो लागेको छैन कि, तर फेरि हिजो चाहिँ कस्तो भएको थियो भन्दाखेरि हटिया गएको थियौँ, अनि मान्छेहरू त्यो खालको थुप्रो थियो क्या हटियातिर। अनि सामानहरू देख्दाखेरि चाहिँ अनि त्यो के अरे तिहारवाला भाइब्स आइरहेको थियो। So that's a good thing. Dashain Tihar मलाई त यो वर्ष त खासै केही लागेकै छैन। सो हजुरहरूको चाहिँ सेड्युल के छ, गाउँतिरै आउनुहुन्छ कि अब उयोतिर के अरे सहरतिर हुनुभएकोहरू गाउँतिर आउनुहुन्छ कि के गर्नुहुन्छ? सो आउनुहुन्छ भने राम्रो हो, अब वर्षमा एकचोटि आउने चाड हो। सो रमाइलो गर्नु होला, अब रमाइलो गर्नु पनि पर्छ। भोलिदेखिबाट चाहिँ हो मेन भनेको चाहिँ भोलिदेखिबाट चाहिँ अलिक त्यो खालको भाइब छ होला। त्यो अगाडि हेर्दै जाऊँ के हुन्छ। अब भनेको खाजा खाउँ, अनि त्यस पछाडि अब झिलिमिली टल्काउनु पर्ने हुन्छ आज घर चाहिँ। फाइनल्ली चाहिँ कछु लिएर आएँ। आउँदाखेरि त उज्यालोमै गएको, तर कस्तो भन्दाखेरि अब सिजन गइसक्यो, त्यही भएर चाहिँ कछु बल्ल तल्ल एउटा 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 खोज्दै बल्ल तल्ल भारी पुर्याएर आएँ। अनि रात यो खालको परिहाल्यो के अहिले। अनि भर्खर कति 6 पनि बजेको छैन, अनि रात परिहाल्छ। अनि मतलब त्यो जुन एस्टिमेट गरेर त्यो खालको काम राखेको हुन्छ त्यो खालको काम हुँदैन। सो केही छैन, डेलाई पनि एप्रिसिएट गर्नु परिहाल्यो, केही छैन। तर अब के भइरहेको थियो भन्दाखेरि आज जुन लाउनु पर्ने थियो घरमा के अरे झिलिमिली लाउनु पर्ने थियो, त्यो लाउनको लागि त्यो दाइलाई के अरे वायरिङ गर्न दिएको दाइले लिएर आउनु भनेको थिएँ, ल्याउनु भएन छ, आउनु भएन छ, घर यत्तिकै थन्किरहेको छ। सो हजुरहरूको चाहिँ सबैको घरमा चाहिँ त्यो खालको झिलिमिली भइसकेको छ होला, सुमितकोमा चाहिँ अहिलेसम्म भएको छैन। सो बिस्तारै हुन्छ, आज नभए भोलि होला। भोलि चाहिँ गर्नुपर्ने छ, किनभने मम्मी नि रहर गर्नुहुँदैछ। मलाई चाहिँ खासै त्यस्तो लाग्दैन, तैपनि गर्नु त पर्छ, that's why. अनि हजुरहरूकोतिर चाहिँ फुलहरू सबै फुलिसक्यो हो कि फुलेको छैन होइन, किनभने तिहार योपालि चाँडो आयो, त्यही भएर पनि भोलि त अब लक्ष्मी पूजा अनि फुलहरू सबै टिप्नु पर्ने हुन्छ। तर खासै फुलहरू पनि फुलेको छैन, जे भने अलिअलि अलिअलि खासै खासै थोरै थोरै छ। सो यसलाई पनि एप्रिसिएट गर्नु पर्यो। अर्को भनेको अब यस्तै नै भयो। सो आज छोटो मिठो भ्लग, खासै त्यस्तो केही त युनिक त्यस्तो नयाँ चिज त केही भएन, त्यही पनि एप्रिसिएट गरिदिनु होला। म एकदम भर्खर के अरे कछु काट्न गएको नि त हात पनि यो खालको भइरहेछ क्या, कालो भइरहेको छ। अब भनेको नुहाएर फ्रेस हुने। हजुर भाउजू पनि यता बसिरहनु भएको छ, here is it. बिस्तारै बोल्नुहुन्छ भाउजूले। सो that's the day. अनि त्यही भएर अब जे जस्तो भयो त्यसलाई एप्रिसिएट गरिदिनु होला। So here is the day, here is the vlog guys. यहाँसम्म हेरिदिनु भएको छ अनि धेरै धेरै धन्यवाद। Thank you for watching. So भनेको जे जस्तो भयो मैले त्यही अनुसारले राखिदिएँ हजुरहरूलाई। सो हेरौँ भोलिको दिन चाहिँ अलिक राम्रो बेटर हुन्छ कि भन्ने कुरा छ। सो जुटिजहरूसँग आज भेट्ने कि भन्ने खालको चाहिँ हिजो कुरा भएको थियो, तर अहिलेसम्म नो मेसेजिङ, नो केही टेक्स्टहरू केही भएको छैन। सो let's see के हुन्छ। So here is the day, here is the vlog and here is Sumit ending the vlog. अब भनेको चाहिँ किनभने अब मम्मीहरूको व्रत छ, खाना मैले नै बनाउनु पर्ने हुन्छ, एकचोटि नुहाउँ अनि त्यस पछाडि सबै कुरा कामतिर लाग्नुपर्ने हुन्छ। सो दिउँसो काम त्यस्तो नभए पनि बेलुका अब एकदम भट्टाभट काम भइरहेको छ। जुगाले खाएर एउटा ठाउँ छोडेको छैन मेरो जिउको आज सुँगुरको चारो काट्न जाँदाखेरि। सो अनुहार पनि यो खालको भइरहेछ होला, केही छैन। So thank you for watching guys, stay tune for another video. अनि do like share subscribe. सुमितको भनेको डेली भ्लग भनेको कामसँगै आउने गर्छ। So appreciate it guys, stay tune for another video. Love you, take care.